दर्शकबिन, कोहलपुरको एक घरमा अटोमेटिक आगो लागेको केही महिना पश्चात बर्दिया जिल्लाको मधुबन नगरपालिकाको कृष्ण प्रसाद उपाध्यायको घरमा अटोमेटिक आगो लागेको छ। तपाईले कतिको विश्वास गर्नुहुन्छ अहिले 21औं शताब्दीमा पनि यस्तो घटना हुन सक्छ र? हेर्नुहोस् त, यहाँको स्थानले के भन्नुहुन्छ, यहाँको घरबेटीले के भन्नुहुन्छ। एउटा ब्राह्मणको घरमा विभिन्न पूजा आर्चना गर्दै आइरहेका र भगवानप्रति धेरै विश्वास गर्ने ब्राह्मणकै घरमा आपसे आप आगो लाग्दाखेरि सबैजना चकित हुनुहुन्छ। अन्त आउनु भएको छ ताकि यो साँच्चीकै आगो लागेको हो त। यसरी हेर्नु, लत्ता कपडा फालेको देख्न सक्नुहुन्छ। बुवा नमस्ते, हजुर घरबेटी है, हजुरको नाम?
नमस्कार। हो, मेरो कृष्ण प्रसाद उपाध्याय हो।
कृष्ण प्रसाद उपाध्याय।
उपाध्याय।
ल यो जाउँ न त, खै कहाँ कहाँ आगो लाग्यो? ल हुन्छ, हामी घरबेटीसँग कुराकानी गरिरहेको छौँ। हेर्नु, कृष्ण प्रसाद उपाध्यायको यो घर हो भने वास्तवमा के भएको यो हेर्नु त, यो आगो लागि भएको
यो आगलागी भयो।
हजुर
यो हिजो अस्ति 2-3 दिनको कुरा हो।
2-3 दिन अगाडिको।
2-3 दिन अगाडि होइन, 3 दिनदेखि लगातार आगो लागिरहेको अवस्था छ। आफै यतातिर बुतायो उतातिर लाग्छ, उतातिर उता उता लाग्छ, आफै आफ।
हजुर हुँदा यहीँ हुँदाखेरि
यहीँ हुँदा सामनेमै म मात्र नभई मेरो छिमेकीहरू पनि उहाँहरूले प्रत्येक ठाउँमा बाल्टिन लिएर प्रत्येक कोठामा ड्युटी गर्दा गर्दै हेर्दा हेर्दै आफै आफ उत्पत्ति हुने त्यस्तो किसिमको भयो।
यो कहिलेदेखिको यस्तो भयो?
यो भन्नाले यो 3-4 चोटि भयो, भर्खरै भर्खरै एक हप्ताभित्रको कुरा
एक हप्ता एक हप्ता हुँदा तपाईँ चुपचाप लाग्नु भएको थियो?
यस्तो भयो। एक हप्तामा अलिकति दृष्टान्त दियो, यो सामान्य केही होला भन्यो भने अब वास्ता गरिएन। तर हिजो छोडी अस्ति चाहिँ व्यापक रूपमा भयो।
अस्ति व्यापक रूपमा अलिकति केही लक्षण देखियो, त्यसपछि हिजो अस्ति धेरै लाग्यो यो है। अनि तपाईँले कोहलपुरको घटना कति सुन्नुभएको थियो? कोहलपुरमा आफसे आफ आगो लाग्यो भन्ने सुन्नुभएको थियो?
त्यो मैले त्यो आपसे आप आगो लाग्यो भन्ने सुनेको थिएँ। लाग्यो घरमा यस्तो किसिमको आगो लागि भयो भन्ने कुराहरू सुनाइ भएको थियो।
ए, कति वर्ष भयो यो ठाउँमा तपाईँ बस्न थालेको?
म यहाँ बसेको त धेरै भयो नि, 49 सालदेखिको यहाँ हो भने मन्दिरमै म चाहिँ विजयकालीका मन्दिरमै बसेँ 16 वर्ष, 64 सालदेखि नै बसेको हो यहाँ।
हजुर। अनि के लाग्छ बुवा हजुरले यो कुनै भूत प्रेत देवी शक्ति के लाग्छ तपाईँलाई?
म अहिले यो अब के भूत प्रेत भन्ने कि अब देवी शक्ति भन्ने कि अब के भन्ने कि आफै आफ भएको छ, केही भन्नै नसकिने अवस्था छ नि त यो त।
घरमा कहिले यस्तो अशान्ति कहिले हुन्थ्यो?
कहिले पनि यो पहिलोपटक हो,
पहिलो पटक।
पहिलोपटक हो। अब यो हेर्दा हेर्दै एउटा विचित्रको क्या, अब यहाँनिर उभिएको छ, यतातिर आगो आफै आफै यहाँ प्रज्वलित हुन्छ, यतातिर आगो बुतायो भने यतातिर लागिरहेको हुन्छ।
विचित्र,
अब यस्तो किसिमको विचित्रको भयो। अब चाहिँ केही अब सारा यो विचित्र आँखै अगाडि आफै लाग्छ, आफै लाग्यो।
आँखै अगाडि तपाईँ बसेको खण्डमा आफै आगो लाग्छ।
त्यस कारण चाहिँ अब यस्तो किसिमको यो विचित्रको यो एउटा ऊ हो कि अब यो आफै आफ कहाँ।